यो गणतन्त्र हामीलाई चाहिएको होइन।
नागरिक बचाउ अभियान सफल पारौँ। नागरिक बचाउ अभियान सफल।
लघुवित्त र सहकारी नामका ती सामन्तहरूलाई कब्जा गरेर कब्जा गर्नु पर्यो। हामीले कस्तो खालको गणतन्त्र ल्यायौँ? त्यो यो गणतन्त्रले हामीलाई अब बाँच्न दियो त? ल भन्नुहोस् त तपाईँहरू। यो गणतन्त्रले प्रेम आचार्य जस्ता मान्छेलाई
तपाईँ हामीले सुन्न सक्छौँ, दुर्गा प्रसाईको अभियानलाई सफल पारौँ भनेर नारा पनि लगाइराख्नु भएको छ भने सँगसँगै राजा चाहियो राजा ल्याऊ भनेर पनि नारा लगाइराख्नु भएको हामीले देखिरहेका छौँ।
आज हामीले यसरी राति पनि लोकतन्त्रले र गणतन्त्रले शान्ति नदिएको कारणले आज हामीले यसरी राति पनि सडकमा निस्किनु पर्ने स्थिति आयो। मैले आजभन्दा 7-8 वर्ष अगाडिदेखि भन्दै थिएँ, मैले सबै कुरा भन्दैको सबै कुरा पुग्दै आयो। पुग्दा पुग्दै तपाईँको आजको कन्डिसन, आजको स्थिति के छ भन्दाखेरि तपाईँको श्रीमान श्रीमतीहरूको विखण्डन, परिवार परिवार विखण्डन, गाउँ गाउँ विखण्डन। हामीले कस्तो खालको गणतन्त्र ल्यायौँ, हामीले कस्तो खालको लोकतन्त्र ल्यायौँ कि हामी हाम्रो बुवा आमासँग हाम्रा छोराछोरी बस्न पाउँदैनन्, हाम्रा दिदीबहिनीहरू हाम्रा दाजुभाइहरू हामीसँग बस्न पाउँदैनन्। हामीले 6 महिनाको दुधे बालक छोडेर सुत्केरी जिउ लिएर साउदी अरब पैसा कमाउन जानुपर्छ चेलीबेटीहरूले। कस्तो खालको लोकतन्त्र ल्यायौँ, कस्तो खालको गणतन्त्र ल्यायौँ? यहाँ मैले तपाईँहरूसँग प्रश्न उठाउँदैछु। त्यसले गर्दाखेरि मैले पटक पटक भन्दैछु, गाउँमा मैले योभन्दा अगाडिका अग्रज नेताहरूलाई भने, मैले एक वर्षदेखि सम्झाउँदै आएँ सबैजनालाई। मैले के भने भनेदेखि हिजो पहाडमा घोडा चढेर हिँड्ने, छिकटी घरमा बस्ने, चडक्क ढाँटिएर हिँड्ने, 3 रुपियाँ ब्याजमा कपाली तमासु गराउने साहु महाजनहरू, त्यतिखेरका साहु महाजनहरू, अनि पैसा तिर्न नसक्दाखेरि घर रोक्ने, गाईबस्तु तान्ने, चेलीबेटी तान्ने सामन्तीहरूको विरुद्ध तपाईँहरू लड्नु भएको थियो। ती सामन्तीहरू आज ब्याङ्कको नाममा सहरमा बसेका छन्, लघुवित्त र सहकारीको नाममा गाउँ। यसको अन्त्य गर्नुपर्छ भनेर मैले पटक पटक मेरा अग्रज नेताहरूलाई भन्दाखेरि त्यो सुनवाई नै हुँदैन। त्यो सुनवाई नभइसकेपछि मैले हेर्नुहोस्, मेरो यो शरीरले मैले 21वटा शव दुबईबाट ल्याएँ। मैले 200 भन्दा बढी अलपत्र परेका मान्छे ल्याएँ। तपाईँहरूले पनि सुन्नुभयो होला यतै धनगढीको अलपत्र कता कताका मान्छे, सुर्खेततिरका चेलीबेटीहरूको शव ल्याएँ। 41जना मान्छे मैले चाहिँ जेलमा परेका मान्छे मैले आम माफी गरेर ल्याएँ। अझै 5000 भन्दा बढी हाम्रा नेपाली युवाहरू विदेशका जेलमा गएर पठाएका छन्। हामीले कस्तो खालको गणतन्त्र ल्यायौँ? त्यो यो गणतन्त्रले हामीलाई अब बाँच्न दियो त? ल भन्नुहोस् त तपाईँहरू। यो गणतन्त्रले प्रेम आचार्य जस्ता मान्छेलाई हेर्नुहोस्, मान्छे जन्मिन्छ मर्छ, स्वाभाविक कुरो हो जन्मिनु र मर्नु, तर प्रेम आचार्य जस्ता एउटा होनहार युवाहरूलाई आज संसद भवनको अगाडि गएर शरीरमा पेट्रोल खनेर आगो लगाउने स्थितिमा पुर्यायो यो गणतन्त्रले। यो गणतन्त्र हामीलाई चाहिएको होइन।
चाहिएको
अनि चाहिएको के हो त?
आन्दोलन गरेका थिएनौँ।
अनि चाहिएको के हो त? राजतन्त्र।
यस्तो खालको गणतन्त्रको लागि म तपाईँलाई भन्छु, यस्तो खालको गणतन्त्रको लागि म पनि हिजो 6 महिना सैनिक हिरासत बसेको मान्छे हो।
अनि चाहिएको के हो?
यस्तो खालको लोकतन्त्र चाहिएको छैन हामीलाई।
अब हामीलाई राजतन्त्र चाहिएको छ।
म तपाईँलाई भन्छु, 2046 सालमा हामीले पर्खिनुहोस्, म
हामीलाई अभिभावक चाहिएको छ।
तपाईँ जस्तो
भन्छु एकछिन,
अभिभावक चाहिएको छ हजुर जस्तै।
तपाईँ जस्तो।
ल चुप लाग्नुहोस् एकछिन। 2046 सालमा हामीले प्रजातन्त्र भित्रायौँ। घरमा हामीले के हाल्यौँ भने झगडा हाल्यौँ, श्रीमती एमाले, श्रीमान नेपाली काङ्ग्रेस, हो कि होइन भन्नुहोस् त?
एकदम सही हो।
2052 सालदेखि 2062 जनआन्दोलन र जनयुद्ध र जनआन्दोलनले के ल्यायो भने गणतन्त्र ल्यायो। त्यस पछाडि एउटा गाउँ एमाले, अर्को गाउँ काङ्ग्रेस, अर्को
मर्दाको मलामी पनि फरक हुन्छ,
मलाई पाउन छोडियो अहिले।
पनि फरक हुन्छ।
त्यसले गर्दाखेरि मलाई डिस्टर्ब नगर्नु मेरा भाइ। त्यसले गर्दाखेरि
हामीले भोगेको कुरा हो फेरि यो पार्टीको त मलामी सुद्ध बिहामा सुद्ध।
हामीले सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यी सबै कुराको अन्त्य गर्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रा युवाहरूलाई अब हामीले यही देशमा रोजगार सिर्जना गर्नु छ। हामीले विदेशमा गएका, साउदी अरब र कतारमा गएका हाम्रा दाजुभाइहरूलाई लघुवित्त र सहकारी नामका ती सामन्तहरूलाई कब्जा गर्नु पर्यो। कब्जा गरेर
तपाईँ जस्तो मान्छे अब हामीलाई आवश्यकता छ।
हामीलाई तपाईँ जस्तो अभिभावक चाहिएको छ, अभिभावक चाहियो।
20 लाख, सुन्नुहोस् कुरो, 20 लाख भन्दा मुनिको ऋण मिना गरेर ती साउदी र कतार भएका दाजुभाइलाई यहाँ ल्याउनु पर्नेछ। हामीले पहिलो हामीले त्यो ल्याउनु छ, परिवारसँग मिलन गराउनु छ। हामीले परिवारसँग मिलन गराउनु छ। दोस्रो, 20 लाख भन्दा माथि हामीले 4 देखि 6% ब्याजमा पैसा पाउनु पर्यो। हामी उद्योग धन्दा कल कारखाना गरेर यही देशमा रोजगारी सिर्जना गर्छौँ। हाम्रो अपिल सरकारलाई यो हो।
दुर्गा प्रसाई।
यदि तिमीले यो गर्न सक्दैनौ भनेदेखि तिमीले सत्ता छोड, त्यो सत्ता हामी चलाउँछौँ, हामी त्यो काम गर्छौँ, हामी त्यो काम गर्छौँ।
दुर्गा प्रसाई हाय हाय, दुर्गा प्रसाई हाय हाय।
त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के वचन दिन चाहन्छु भनेदेखि हामीले आज हेर्नुहोस्, महिलाहरू लघुवित्त र सहकारीको कारणले गर्दाखेरि गाउँै खाली भयो, पहाड सबै खाली, दिनभरि महिलाहरू घर छोडेर जङ्गलमा गएर बस्ने, राति भएपछि महिलाहरू घरमा आउने, यो वातावरण छ। यो वातावरणको अन्त्य कसले गर्छ?
यसको कारण के? गणतन्त्र। यसको कारण के? गणतन्त्र, गणतन्त्र।
यसको कारण म भन्दैछु त, मलाई पनि जोस चल्दो रहेछ कि रिस उठिरहेको छ।
दुर्गा प्रसाई।
त्यसले गर्दाखेरि म जस्तो मान्छे आज म हेर्नुहोस् उद्योग धन्दा कल कारखाना बसेर 5000 मान्छेलाई रोजगार दिएर सुदूर पूर्वको बिर्तामोडमा बसेको, मैले क्यान्सर हस्पिटल खोलेको छ, एसियाकै नमुना मेडिकल कलेज छ, 5 स्टार होटल छ, म आनन्दको जिन्दगी बिताउँ भनेर बसेको मान्छे आज मैले सडकमा उत्रिनु पर्यो विद्रोही भएर तपाईँहरूलाई साथ दिनको लागि।
दुर्गा प्रसाई हाय हाय।
दुर्गा प्रसाई।
त्यसले गर्दाखेरि यो लडाइँमा तपाईँहरूले मलाई साथ दिनु पर्यो। यो लडाइँमा त्यत्तिकै हुँदैन, यहाँ हाई हाई भनेर हुँदैन, काठमाडौँमा हाई हाई गर्नुपर्छ।
हामी टिकापुर आज धनगढी गयो, हामी आज टिकापुर धनगढी गयो, तर शून्य थियो, तर हामी भोलि काठमाडौँ पुग्छौँ हामी।
हामीले तपाईँलाई एउटा कुरा थाहा छ, 22 रुपियाँका भुक्के चप्पल लगाउने सुकुम्बासी टोलका मान्छेलाई आज काठमाडौँमा पुर्यायौँ नेता बनाएर। आज काठमाडौँमा दरबार बनाएर बसे, आज काठमाडौँमा दरबार बनाएर बसे। आज तपाईँहरूको आँखाबाट आँसु पुस्न कोही आयो, त्यो आवाज दुर्गा प्रसाईले उठायो सुदूरपूर्वबाट।
कोही आयो, आयो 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 दुर्गा प्रसाई आयो।
त्यसले गर्दाखेरि त्यो चार भएर खप्न नसकेर म घर छोडेर हिँडेको, बैराग लागेर यता जान्छु झुनिएको देख्छु, उता जान्छु। मेरा गाउँमा 3टी चेलीले एउटै रुखमा एउटै हाँगोमा एकैचोटि झुनिएर मरेको दिनदेखि मलाई निद्रा लागेको छैन। म यिनीहरूलाई मुक्ति गराउँछु, यी लुटेराहरूलाई चाहिँ म खेद्छु भनेर लागेको मान्छे हो। मलाई तपाईँहरू साथ दिने कि नदिने त्यो चाहिँ भन्नु,
दिने हो।
दुर्गा प्रसाई।
त्यो कुरा हो। त्यसको लागि म आएको। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरू काङ्ग्रेस नबन्नुहोस्, एमाले नबन्नुहोस्, माओवादी नबन्नुहोस्, राप्रपा नबन्नुहोस्, एक भएर हामी एउटा झन्डा मुनि नेपाली भएर बाँचौँ।
तपाईँ भोलि ढल्ने हो कि जाग्ने हो? नेपाली भन्नु पाइयो नि, नेपाली भन्नु पाइयो नि, नेपाली भन्नु पाइयो नि, त्यही हो, हामी नेपाली हो,
अब हामी नेपाली भएर बाँचौँ। हाम्रो पार्टी नेपाली पार्टी हो, हाम्रो देश नेपाल हो।
त्यही हो, हामी नेपालको जनता।
हाम्रा हरेक चिजहरू बिक्री भएका छन् यहाँ। हामीसँग हेर्नुहोस्, संसारमा सबैभन्दा महँगो चिज लिथियम, कपर र नि युरेनियम छ। लिथियम, कपर र युरेनियम छ। त्यसमा आँखा लगाएर आज अमेरिकाले एमसिसी पास गराएको। यो कुरो तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूकै यही सेटमा छ। त्यो सोहे रोल्पा भन्ने ताल छ नि, त्यो तालको मुनि एउटा ल्याएर एउटा त्यो के भन्छ त्यसको नाम, एउटा टावर गर्दाखेरि संसार कब्जा गर्छ अरे, त्यस्तो चिज छ अरे त्यहाँ। त्यतिको यस्तो चिज भएको देश हो, युरेनियम भएको देश हो हाम्रो। आज हामीले भिखारी जस्तो हुनु परेको छ। हेर्नुहोस्, मान्छेले चाहिँ साउदी जस्तो बालुवा भएको देश संसारका मान्छे
ठिक हो, ठिक हो, ठिक हो, सही हो, सही हो।
आज हाम्रा देशका युवाहरू मैले देखेको छु साउदी र कतारमा।
मैले चेलीबेटीको हालत देखेको छु त्यहाँ। त्यसले गर्दाखेरि तपाईँहरू फेसबुकमा लेख्ने मात्रै होइन, काठमाडौँको सडकमा तपाईँहरू सडक तताउन आउनुहोस्, मलाई बल दिनुहोस्, म यिनीहरूलाई पल्टाएर ठेगान लगाएर म यो सबै काम गराउँछु।
हामी 19 गते आउँदैछौँ, 19 गते पुग्छौँ हामी।
होइन भने नि अबको 10 वर्ष पछाडि हाम्रो नेपालमा टोपी लगाउने, ढाका टोपी लगाउने मान्छे भेटिँदैन, भेटिँदैन।
हामी तपाईँ 19 गते पुग्छौँ।
यो कुरा बुझ्नुहोस्, किनभनेदेखि एउटा तत्त्व गएको फर्केर आउँदैन। हेर्नुहोस् यहाँ त्यहाँको मान्छे दुर्गा प्रसाई नै होइन भने मिल्दै मिल्दैन, गठ पनि मिल्दैन, बन्धन पनि मिल्दैन।
अनि गणतन्त्र पनि हुँदैन है, केही पनि मिल्दैन,
यी लुटेराहरूसँग कसरी मिल्छ?
मिल्दै मिल्दैन।
लुटेराहरूसँग मिल्दैन।
हामीलाई परिवर्तन चाहियो, स्वच्छ चाहियो, स्वच्छ सबै मान्छे।
त्यस कारणले तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि भोलि हेर्नुहोस् यहाँ उद्योग वाणिज्य सङ्घका मान्छे कोही कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, हेर्नुहोस्।
हजुर जस्तै
अनि हाम्रा चेलीबेटी, हाम्रो दाजुभाइ व्यापारी, यो तल्लो वर्गको व्यापारीलाई मार परेको छ माथिको। आज धनगढीमा त्यस्तै खालको चट्टिकालाई देखाए। यी गोल्छाका दलाल हुन्, गोल्छाका, यी माथि महासङ्घका दलाल हुन् यिनीहरू।
सही हो, सही हो, एकदम सही हो।
यो उद्योग वाणिज्य सङ्घले काम दिँदैन तपाईँहरूलाई। तपाईँहरूले आफ्नो वाणिज्य सङ्घ बनाउनु, आफ्नो वाणिज्य सङ्घ।
गर्दैन गर्दैन, यिनीहरू दलाल हुन्, यो सङ्घ दलाल हो। म आज धनगढी गएर मैले भोगेको कुरा हो यो, टिकापुर गएर
वाणिज्य सङ्घले त, उद्योग वाणिज्य सङ्घले त तपाईँहरूको हितको काम गर्नुपर्छ कि पर्दैन व्यापारीको?
सङ्घ भनेको।
मैले भन्नु त मलाई कतिखेर सिध्याउँछन् मलाई नै थाहा छैन, तर म तपाईँहरूको लागि लड्दैछु।
तर हामी साथमा छौँ, हामी छौँ।
म तपाईँलाई एउटा कुरा के भन्दैछु, मेरो छोरो डाक्टर, छोरी डाक्टर, तर मेरो नाति सबैजनालाई मैले मेरो श्रीमतीले पनि मलाई के भन्यो भने यो अभियानमा लाग्नुभन्दा अगाडि मदन भण्डारी जस्ता मान्छेलाई मारे, राजा महेन्द्र जस्ता मान्छेलाई मारे, वीरेन्द्र जस्ता मान्छे मारे, तँलाई पनि छोड्दैनन् भनेर मलाई पनि तपाईँलाई पनि छोड्दैनन्, छोडिदिनु तपाईँलाई पुग्छ भन्दा होइन बुढी, म मर्न तयार छु, म क्यान्सर लागेको मान्छे हो, म जहिले पनि मर्छु, तर यहाँ नेपाली जनतालाई अब मुक्ति गराएर मात्रै मर्छु भनेर हिँडेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरू यहाँबाट भाग्ने काम नगर्नुहोस्। कमसेकम 50 गाडी मान्छे लिएर काठमाडौँ आउनुहोस्। त्यहाँ काठमाडौँमा हामीले खाने बस्ने व्यवस्था गरिरहेका छौँ। सुत्ने हाम्रा माग पुरा नहुन्जेलसम्म त्यहीँ बस्ने।
हामीलाई त्यो पनि चाहिँदैन, तर हामी आउँछौँ। हामीलाई त्यो पनि चाहिँदैन, तर हामी आउँछौँ।
हामीले पुलिससँग लडाइँ गर्नु पर्दैन, आर्मीसँग लडाइँ गर्नु पर्दैन, नाच्ने बस्ने खाने। कुरो बुझ्नु भएन? र तपाईँहरूका आफ्ना मान्छे छन् भने उहाँहरूलाई पनि भन्नुहोस् हामी त्यहाँ आउँदैछौँ, हामीलाई बस्नलाई सेल्टर देऊ, हामीलाई इच्छा खुवाऊ। कुरो बुझ्नु भएन? हाम्रा सबै मान्छे काठमाडौँमा त छन् भनेपछि नि हामीसँग पैसा त छैन, हामीसँग चाइनाको पैसा छैन, इन्डियाको पैसा छैन, कसैको पैसा छैन, हामीलाई कसैले पैसा दिएर चलाएको होइन। त्यसले गर्दाखेरि
एकछिन नबोलिकन तपाईँ।
कुरा भन्नुभयो, म यहाँ प्रधानमन्त्री हुन आएको होइन। म यो लडाइँ सकिएपछि तपाईँहरूलाई मुक्ति गराएपछि फेरि म मेरै बिजनेसमा जान्छु। कुरा बुझ्नु भएन?
सही हो, सही हो।
मेरोमा बिग्रिसक्यो। कुरो बुझ्नु भएन? मेरो बिग्रिसक्यो नि त। त्यसले गर्दाखेरि म तपाईँहरूलाई साथ दिन आएको हुँ। म तपाईँहरूसँग एकदम अनुनय विनय गर्छु कि त तपाईँहरूको अब जङ्गलको बास हुन्छ, यिनीहरू लिँदैन। उता बाह्रका महिलाहरू, 40-50 घरका महिलाहरू उज्यालो हुँदाखेरि जङ्गलमा बस्छन् अरे, राति आउँछन् अरे बिचरा। हेर्नुहोस् त हालत। सरकार बोल्दैन, यहाँ बोल्दैन, सरकार बोल्दैन।
अब बोल्छन्।
हामीलाई हाम्रो वैदिक सनातन हिन्दू राज्य चाहियो, हामी कायम गराउँछौँ, हामी कायम गराउँछौँ।
चाहियो, चाहियो, हिन्दू राष्ट्र चाहियो, चाहियो, चाहियो।
कुरा बुझ्नुभयो कि? त्यो हिसाब किताबले दुर्गा प्रसाई अघि बढेको छ। तपाईँहरू मलाई साथ दिने कि नदिने ल एकपल्ट भन्नुहोस् त। होइन, तपाईँहरूलाई बोल्नु हुँदैन त हौ भाइ, हात उठाएर भन्नु त
दुर्गा प्रसाईको साथमा,
ल।
हामी छौँ, छौँ।
दुर्गा प्रसाईको साथमा
तपाईँहरूले मलाई बाटोमा एक्लै छोड्नुहुन्छ कि हुँदैन त्यो चाहिँ भन्नुहोस् त।
छोड्दैनौ।
19 गते आज काठमाडौँमा हाजिर हौ, हौ, हौ।
ल ठिक छ, त्यति भनेपछि तपाईँहरूलाई मुक्ति गराउने काम म गर्छु, लड्ने ठाउँमा म लड्छु। मलाई यहाँ धेरैजना नेताहरूले के भन्यो भनेदेखि मैले पनि लोन लिएको छु, ए आफ्नो लोन तिर्नलाई भने मैले तिरिरहेको छु लोन। म उहाँहरूलाई स्टेजमा नै देखाइदिउँला। ती नेताहरूलाई लाज शरम घिन अलिकति के खान्छन् तिनीहरूले, भात खान्छन् कि अर्को चिज खान्छन्?
अर्कै अर्कै
अनि एउटा कुरो कि मान्छे चिनेर कुरा गर्नु नि।
हो।
मैले 32 वर्षदेखि काम गरेको, 32 वर्ष भयो मैले लोन लिएर काम गरेको। 13,75,000बाट सुरु गरेको लोन भैँसी पाल्दादेखिको आजसम्म मेरो लोनमा सिआइसीमा कहिले देख्दैन, ओभरड्यू कहिले छैन, ब्ल्याक लिस्टमा नपरेको मान्छे के हुन्छ भन्नुहोस् त भाइ? ब्याङ्कमा काम गर्ने मान्छे भन्नु Good होइन, गुड मान्छे हो अहिले पनि ब्याङ्कको नजरमा।
Goodwill, goodwill, goodwill.
तर अब यहाँ तपाईँहरूलाई सबलाई बचाउने हुँदाखेरि ब्याङ्कले पनि यत्रो आँखाले हेर्दैछ अहिले। ल हेरिराख भाइ,
अब कालो मुसो दल्ने हो,
तर।